साथीहरू, म प्रज्वल भण्डारी र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। बजारको आइतबारको दिनमा विकली भिडियो लिएर म आज पनि प्रस्तुत भएको छु है। बजारमा चाहिँ अब यो हप्ताको लागि कस्तो कस्तो प्याटर्नहरू देखिएको छ, कस्तो कस्तो सेयरहरू चल्न सक्छन् र सेक्टर वाइज कुन सेक्टरमा चाहिँ आइतबारको बजार हेर्दै गर्दाखेरि चाहिँ राम्रो देखिएको छ, एउटा त्यो कुरा गर्नेछु र अर्को समग्र बजारको विश्लेषण के छ हैन, समग्रमा बजार कस्तो देखिन्छ भन्ने लगायतको कुराहरू पनि आजको यो भिडियोमा कुरा गर्न जाँदैछु। यो हप्ताभरिको लागि यो भिडियो भ्यालिड हुनेवाला छ, त्यो भएर चाहिँ तपाईहरुले अन्तिमसम्म हेर्नु होला है। बजारमा हामीले डेली चार्ट एनालाइसिस गर्छौँ भनेदेखि डेली चार्ट थोरै पोजिटिभ टर्न हुन खोजेको हो कि जस्तो देख्न सक्छौँ हामीले, किन भन्दाखेरि यसरी मुभिङ एभरेज च्यानलभन्दा माथितिर छ र घटेर आउँदा मुभिङ एभरेज च्यानललाई सपोर्ट बनाइरहेको छ। मुभिङ एभरेज च्यानलभित्र फेरि इन्ट्री गर्यो होइन, अब 2670 भन्दा बजार तर तर बस्न थाल्यो भनेदेखि अर्कै कुरा, 2670 भन्दा बजार माथि रहन्जेलसम्म बजारको प्याटर्न ठिकै राम्रै देखिन्छ है। किन भन्दाखेरि बजारले तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ अघिल्लो यहाँनिर डबल बटम जस्तो एउटा बनाएको थियो होइन, दुईचोटिसम्म बजार चाहिँ यही हो 2600 आसपासको लेभलबाट बजार फर्किएको छ। र त्यस्तै गरी अब हाम्रो पछिल्लो जुन स्विङ हाई छ क्लोजिङ बेसिसको यो 2675 लगभग लगभग त्योभन्दा चाहिँ बजार ब्रेकआउट गरेर माथितिर क्लोजिङ दिएको छ है। यसरी डबल बटम जस्तो प्याटर्न चाहिँ यहाँनिर भ्यालिड गराएको हामीले देख्न सक्छौँ। अब अघिल्लो हप्ता बजारमा धेरै उतार चढाव रह्यो है, गभर्नर नियुक्तिको न्युजले गर्दा बजार कुनै समय ठुलो अङ्कले बढ्यो, सेलिङ पनि आयो होइन। अब त्यो न्युज एक दुई दिनमा बिस्तारै डाइजेस्ट हुँदैछ है। तर बजारको प्याटर्न हेर्छौँ भनेदेखि चाहिँ डबल बटम जस्तो प्याटर्न बनाएर चाहिँ यो नेक रिजनलाई चाहिँ क्लोजिङ बेसिसमा ब्रेक गर्नु भनेको चाहिँ राम्रै प्याटर्न हो भन्ने हामीले बुझ्न सक्छौँ होइन। बजारको प्याटर्न अहिले थोरै सुध्रिएको छ होइन, पछिल्लो हप्ता भिडियो बनाउँदै गर्दा भन्दा चाहिँ अहिले चाहिँ बजारको प्याटर्न अलिकति केही सुध्रिएको छ। तर बजारको प्याटर्न सुध्रिँदै गर्दा पनि अहिलेको अवस्था चाहिँ के छ त भन्दाखेरि सेक्टर वाइज र सेक्टर भन्दा पनि स्क्रिप्ट वाइज, सेक्टरभित्र पनि स्क्रिप्ट वाइज हेरेर लगानी गर्दाखेरि चाहिँ बेटर हुने जस्तो टाइम देखिन्छ अहिले तत्कालको लागि हामीले कुरा गर्ने हो भनेदेखि। अब इन्डिकेटरहरू केही पोजिटिभ टर्न भएको छन्, प्राइस एक्सन पनि राम्रै बनेको छ। बजारको एउटा प्याटर्न हामीले कुरा गर्छौँ भनेदेखि लगभग लगभग यो 2660 देखि 70 होइन, यो जोन चाहिँ एउटा सपोर्टको रूपमा रहेको छ। योभन्दा माथि माथि रहन्जेलसम्म चाहिँ बजारको सेन्टिमेन्ट पोजिटिभ नै छ, राम्रै छ भन्ने एङ्गलबाट हामीले बुझ्न चाहिँ सक्छौँ। अब सेक्टर वाइज अवस्था के छ यो हप्ताको लागि भनेर हामीले कुरा गर्ने हो भनेदेखि अब नेप्सेमा ओभरअल नेप्सेलाई नै हेरेर ट्रेड लिनको लागि चाहिँ बेस्ट टाइम चाहिँ कहिले हुन्छ त, 2660 70 भन्दा बजार तल गएन भने राम्रो त भन्यो, तर कहाँभन्दा माथि गयो भनेदेखि चाहिँ सर्ट टर्म ट्रेडिङ अलिकति प्रफिटेबल हुन सजिलो हुन्छ भन्दाखेरि बजार चाहिँ 2688 भन्दा माथितिर क्लोजिङ गर्न थाल्यो भनेदेखि चाहिँ पिभोटभन्दा माथितिर क्लोजिङ हुन्छ आफ्नो विकली पिभोटभन्दा, त्यो भयो भनेदेखि चाहिँ बजार राम्रै हुन्छ होइन। अब विकली पिभोटभन्दा थोरै आज तल क्लोज गरे पनि मुभिङ एभरेज च्यानलभन्दा माथितिरै छ, 2660 भन्दा बजार माथि माथि रहन्जेलसम्म प्याटर्न राम्रै छ भनेर हामीले बुझ्छौँ है। अलिकति सर्ट टर्म ट्रेडिङको लागि फेभरेबलै छ। सर्ट टर्म ट्रेडिङको लागि बेस्ट टाइम भनेको चाहिँ 2687 लगभग लगभग 2690 भन्दा बजार माथितिर टिक्न थाल्यो भनेदेखि त्यति बेला बेस्ट टाइम हुन्छ भनेर चाहिँ यहाँनिर देखिन्छ है। अब तपाईँको सेक्टर वाइज हामीले हेर्छौँ भनेदेखि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा खासै अहिले तत्कालको लागि ट्रेड त्यस्तो सेटअप छैन होइन, पिभोटभन्दा तल छ। अब डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ 5500को लेभलभन्दा माथितिर गयो भनेदेखि केही ट्रेड सेटअपहरू बन्न सक्ला। र पछिल्लो समय भोल्युम अलिकति राम्रो आइरहेको स्क्रिप्ट जस्तै एलबिबिएल तपाईँले हेर्न सक्नुहुन्छ होइन। अब यसले तपाईँको पिभोटहरू ब्रेकआउट गर्यो भनेदेखि होइन, अब पिभोटभन्दा लगातार माथि रहेको मुभिङ एभरेज च्यानलभन्दा माथि रहेको स्क्रिप्ट भोल्युम आइरहेको स्क्रिप्ट हेर्ने हो। अब तपाईँको पिभोटलाई ब्रेक गरेर माथितिर जान थाल्यो भनेदेखि पिभोट लगभग लगभग कुन लेभलमा छ हेर्न सकियो, त्योभन्दा माथितिर जान थाल्यो भनेदेखि केही ट्रेड सेटअपहरू त्यहाँनिर बन्न सक्छ। डेभलपमेन्ट ब्याङ्कमा म्यानुफ्याक्चर हामीले हेर्छौँ भनेदेखि पिभोटभन्दा तलतिरै छ, पिभोटभन्दा माथितिर गयो भने सेटअप हेरौँला, अहिले तत्कालको लागि खासै छैन। अदर सेक्टर पिभोटभन्दा माथितिर बन्द भएको छ। अदर सेक्टरमा एचआरएल र एनआरआइसी यो दुईवटा स्क्रिप्टमा चाहिँ अलिकति धेरै टर्नओभर आइरहेको छ, तपाईँहरूले त्यसलाई नोटिस गर्न सक्नुहुन्छ। र यो जुन पिभोटको एरिया छ होइन 2353, 2353 भन्दा माथितिरबाट एग्रेसिभ ग्रिन क्यान्डल कुनै बनाउँछ भनेदेखि अदर सेक्टरमा इन्ट्रीको लागि केही अपर्च्युनिटीहरू हुनसक्छ। योपालि ब्याङ्किङ सेक्टरको एनालाइसिस अलिकति फरक छ। पछिल्लो पछिल्लो समय भिडियो बनाउँदाखेरि ब्याङ्किङ सेक्टर ट्रेन्ड लाइनभन्दा पनि तल हुन्थ्यो, मुभिङ एभरेज च्यानलभन्दा पनि तल हुन्थ्यो। योपालि पिभोटभन्दा माथितिर छ ब्याङ्किङ सेक्टर, तर यहाँनिर एउटा कन्डिसन के छ भन्दाखेरि एउटा ठ्याक्कै एउटा रेसिस्ट्यान्टमा पुगेको छ, रेसिस्ट्यान्ट टेस्ट गरेको छ ब्याङ्किङ सेक्टरले यसरी है। अब ट्रेन्डलाई फ्रेन्ड बनाएर अगाडि बढ्नुपर्छ। ब्याङ्किङ सेक्टरमा यसरी एउटा रेसिस्ट्यान्टमा पुगेर चाहिँ घटेको छ। अब तपाईँको हामीले पिभोटको एङ्गलबाट एनालाइज गर्छौँ भनेदेखि पिभोट यसको ब्याङ्किङ सेक्टरको रहेको छ 1367तिर है। अब यो 1367 भन्दा माथितिरैबाट चाहिँ कुनै एग्रेसिभ ग्रिन क्यान्डल बनाउँछ विथ राइजिङ भोल्युम होइन, भोल्युम जुन अस्ति एग्रेसिभ राइज आउँदाखेरि ब्याङ्किङ सेक्टरको भोल्युम हामीले हेर्छौँ भनेदेखि यहाँनिर राम्रै भोल्युम आएको छ होइन। ब्याङ्किङ सेक्टरको भोल्युम जुन 1.73 अर्बको भोल्युम आएको छ त्योभन्दा माथितिरको भोल्युमसहित पिभोटभन्दा होइन, 1370 भन्दा मास्तिरबाट चाहिँ 1.73 अर्बभन्दा मास्तिरको भोल्युम आएर कुनै दिन बढ्न थाल्छ भनेदेखि ब्याङ्किङ सेक्टरले चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गर्दैछ र त्यसपछि यसमा पनि ट्रेडिङ सेटअप बन्न सक्छ। त्यही भएर ब्याङ्किङ सेक्टरलाई पनि यो हप्ताको लागि चाहिँ क्लोजली अब्जर्भ गरौँ। कन्डिसन मैले भने 1370 भन्दा मास्तिरबाट फर्किन पर्यो र त्यस्तै गरी चाहिँ तपाईँको यो भोल्युम चाहिँ के हुन पर्यो त भन्दाखेरि अस्ति एग्रेसिभ बढेको दिनमा जुन 1.73 अर्बको भोल्युम आएको छ त्योभन्दा मास्तिरको भोल्युम आउन थाल्यो भनेदेखि ब्याङ्किङ सेक्टरका 200को रेन्जमा भएको कम्पनीहरूलाई चाहिँ केही फोकस गर्न सकिन्छ। कुनमा धेरै कारोबार हुन्छ ती कम्पनीहरूलाई फोकस गर्न सकिन्छ। तत्कालको लागि चाहिँ रेसिस्टेन्टमा पुगेको छ। अगाडिको प्याटर्न हेर्नु होला, अगाडिको सेटअप हेर्नु होला, अघि भनेको लेभलभन्दा मास्तिरबाट त्यही अघि भनेको भोल्युमभन्दा मास्तिरको भोल्युम आउन थाल्यो भनेदेखि ब्याङ्किङ सेक्टरलाई पनि के वाच लिस्टमा चाहिँ राख्न सकिन्छ है। फाइनेन्स सेक्टरमा तत्कालको लागि खासै केही पनि माहौल छैन है। नन लाइफ सेक्टरमा पनि माहौल देखिँदैन, लाइफ इन्सुरेन्समा पनि माहौल देखिँदैन, ट्रेडिङ सेक्टरमा पनि खासै माहौल देखिँदैन होइन। पिभोटभन्दा मास्तिर गयो भनेदेखि छुट्टै कुरा। इन्भेस्टमेन्ट सेक्टर हामीले हेर्छौँ भनेदेखि इन्भेस्टमेन्ट सेक्टरमा पनि अहिले डल नै छ होइन, लगातार पिभोटभन्दा तल तल क्लोज भइरहेको छ। इभन तपाईँको मुभिङ एभरेज च्यानललाई पनि ब्रेक गर्न सकेको छैन। यसमा पनि केही तपाईँको वेट एन्ड वाचमै बस्दाखेरि राम्रो। माइक्रो फाइनेन्स सेक्टर तत्कालको लागि पोजिटिभ देखिएको छ होइन, एउटा डिमान्ड जोनबाट फर्केको छ, तपाईँको च्यानलभन्दा पनि मास्तिर छ, पिभोटभन्दा पनि मास्तिर छ। र त्यस्तै गरी अर्को भनेको चाहिँ के छ त भन्दाखेरि यसरी ठ्याक्क यो एउटा डिमान्ड जोनबाट चाहिँ माइक्रो फाइनेन्स सेक्टर फर्केको छ। माइक्रो फाइनेन्स सेक्टरमा यो हप्ताको लागि केही ट्रेड बन्न सक्छ, करेक्सनहरू आउँछ भनेदेखि पछिल्लो समय आजको दिनमा होइन, तपाईँको अघिल्लो बिहिबारको दिनमा, बुधबारको दिनमा धेरै कारोबार भएको स्क्रिप्टहरूलाई यसो हेर्न सकियो। टप गेनरमा, टप टर्नओभरमा आएको स्क्रिप्टहरूलाई माइक्रो फाइनेन्समा चाहिँ करेक्सनहरू आउँछ भनेदेखि पनि केही बाइङको लागि अपर्च्युनिटीहरू बन्न सक्छ है। यसरी यो हाई ब्रेक गरेको छ रिसेन्टली होइन, यो हाईलाई टेस्ट गर्न आयो। यदि तपाईँको यो 3900, 4915 यो एरियातिर आयो भनेदेखि अथवा यसरी हायर लो बनाउन कहाँसम्म आउँछ होइन, अब अघिल्लो हाई ब्रेक गरिसकेपछि कुनै पोइन्टबाट हायर लो बनाउन आउँछ। हायर लो बनाउन आउँदै गर्दाखेरि चाहिँ यो सेक्टरलाई पनि के वाच लिस्टमा राख्न सकिन्छ। तत्कालको लागि ब्याङ्किङ सेक्टरलाई, माइक्रो फाइनेन्स सेक्टरलाई, अदर सेक्टरलाई यिनीहरूलाई वाच लिस्टमा राख्न सकिन्छ। हाइड्रो पावर सेक्टरमा यो ट्रेन्ड अलिकति थियो पछिल्लो समय, मासतिर जाँदाखेरि चाहिँ अब पिभोटलाई ब्रेक गर्न सकेन र त्यस्तै गरी मुभिङ एभरेज च्यानललाई चाहिँ रेसिस्टेन्ट बनायो होइन। मासतिर बाउन्स ब्याक जाँदा मुभिङ एभरेज च्यानललाई ब्रेक गर्छै गर्दैन, त्यो इम्पोर्टेन्ट तरिकाले हेर्नुपर्छ भन्ने मैले कुरा गरेको थिएँ पछिल्लो हप्ताको भिडियोमा, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। मुभिङ एभरेज च्यानल ब्रेक गर्न सकेन र त्यही भएर हाइड्रोमा चाहिँ केही स्क्रिप्ट वाइज अझै पनि ट्रेड बन्न सक्छ होइन। तर ओभरअल समग्र सेक्टरको कुरा गर्ने हो भनेदेखि चाहिँ अलिकति ट्रेन्ड यसले लुज गरेको छ। अब स्क्रिप्ट वाइज हेरेर कुनै स्क्रिप्ट चाहिँ जस्तै तपाईँको पिभोटभन्दा मासतिर छ भनेदेखि स्टप लसहरू प्लेस गरेर ती स्क्रिप्टहरूलाई चाहिँ केही नजर लगाउन सकियो होइन। नत्र भनेदेखि ओभरअल सेक्टरकै माहौलको कुरा गर्ने भनेदेखि त्यति विधि राम्रो माहौल छैन। होटेल सेक्टर हामीले हेर्छौँ भनेदेखि होटेल सेक्टर यो हप्ता पिभोटभन्दा चाहिँ तलतिर क्लोज गरेको छ, तर मुभिङ एभरेज च्यानलभन्दा मासतिर छ होइन। अब तपाईँको करेक्सन अलिकति आइरहेको छ, जुन हाम्रो रिसेन्टको हाइएस्ट भोल्युम भनेको चाहिँ यो सेक्टरमा 703 मिलियनको छ होइन। र अब तपाईँको चाहिँ यो सेक्टरमा चाहिँ के हुनु पऱ्यो, 703 मिलियनभन्दा मासतिरको चाहिँ भोल्युम आउन थाल्यो भनेदेखि र एग्रेसिभ ग्रिन क्यान्डल बनाउन थाल्यो भनेदेखि यो लो, यो लो अघिल्लो लो मासतिर हुन्छ, हायर लो बनाएर फर्कियो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ 703 मिलियनभन्दा चाहिँ 700 मिलियनभन्दा मासतिरको भोल्युमसहित चाहिँ कुनै जोनबाट होटेल सेक्टर फर्किन्छ, एग्रेसिभ ग्रिन क्यान्डल बनाउँछ भनेदेखि त्यसमा पनि इन्ट्रीको लागि चाहिँ केही सेटअपहरू बन्न चाहिँ सक्छ होइन। यसरी हायर हाई र हायर लोको प्याटर्नमा छ भनेपछि अब मैले कुन कुन सेक्टरहरू भने कुनै चाहिँ तपाईँको अलिकति अहिले ट्रेन्डमा छ, अहिले इन्ट्री गर्न सकिनेछ, कुनैमा चाहिँ केही ऊहरू छ होइन, केही तपाईँको त्यहाँनिर क्राइटेरियाहरू छ होइन। पछिल्लो जुन लेटेस्टको हाइएस्ट टर्नओभर आएको जुन टर्नओभर छ नि पछिल्ला केही दिनहरूमा हो, त्यो टर्नओभर भन्दा चाहिँ धेरै टर्नओभर आएर कुनै पोइन्टबाट फर्केर पिभोटभन्दा मासतिर जान थाल्यो अथवा हायर लो बनाएको सिम्टम देखियो भनेदेखि इन्ट्री गर्न सकिनेछ। जस्तै होटेलमा त्यही खालको प्याटर्न देखिन्छ, ब्याङ्किङमा त्यही खालको प्याटर्न देखिन्छ, माइक्रो फाइनेन्स अलिकति ट्रेन्डमा छ होइन। जुन अब अदर सेक्टरमा होटेल र ब्याङ्किङको गरेको जस्तै त्यही खालको प्याटर्न देखिन्छ, त्यो खालको फर्मुला युज गर्दाखेरि राम्रो हुने देखिन्छ। भनेपछि यो हप्ताको लागि चाहिँ अलिकति ट्रेडिङ गर्ने हो भनेदेखि पैसा बन्न सक्ने सेक्टरहरू चाहिँ यिनीहरू रहेका छन्। अब ओभरअल बजारकै कुरा गर्ने हो भनेदेखि अब धेरै ट्रेडिङको मात्र कुरा गरिरहेको छु मैले। अब ओभरअल बजारकै कुरा गर्ने हो भनेदेखि बजारको माहौल चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि बजेट पनि नजिकै छ होइन, मौद्रिक नीतिको समीक्षा नै आउँदैछ। खैर अब नयाँ गभर्नर आउनु भएको छ भर्खर रिसेन्टली, अब मौद्रिक नीतिको समीक्षामा खासै नयाँ आश हामीले नगर्दाखेरि नै राम्रो जस्तो लाग्छ। केही आयो भनेदेखि प्लस पोइन्ट भइ नै हाल्यो। नयाँ मौद्रिक नीति नै आउँदाखेरि नै मेजर कुराहरू चाहिँ त्यति बेला नै एड्रेस होला। अब बजेट कस्तो आउँछ त्यो कुराहरू पनि हेर्नुपर्छ होइन, बजेटले पनि मार्केटलाई इम्प्याक्ट अभियसली पनि नै गर्छ है। अब त्यही भएर अब ट्रेडिङ गर्दाखेरि यताबाट उता कहिले हाइड्रो चलेको छ, कहिले के चलेको छ, कहिले के चलेको छ भनेदेखि अलिकति प्याटर्न राम्रो बनाइरहेको स्क्रिप्टमा होइन, जस्तै तपाईँको हायर हाई हायर लो बनाइरहेको स्क्रिप्टमा हायर लो बनाउन करेक्सन आइरहेको छ भने पनि होइन, मुभिङ एभरेज च्यानलभन्दा मासतिर छ स्क्रिप्ट चाहिँ, पिभोटभन्दा तलतिर भए पनि मुभिङ एभरेज च्यानलभन्दा मासतिर छ सेक्टर भनेदेखि अब करेक्सन आउँदै गर्दाखेरि मुभिङ एभरेज च्यानलतिर आउँदाखेरि अलिकति मिड टर्म पर्सपेक्टिभ सोचेर सर्ट टर्म ट्रेडिङ राम्रो भइरहेको छैन भनेदेखि त्यस्ता खालका सेक्टरहरूमा लगानी गरियो भनेदेखि चाहिँ बेटर हुन्छ कि जस्तो लाग्छ तत्कालको समयमा चाहिँ होइन। एकदम सर्ट टर्म ट्रेडिङ गर्न पनि एकदम सेक्टर स्क्रिप्ट एकदम धेरै ध्यान दिइरहनु परेको छ। त्यति हुँदा पनि खासै बजारमा उल्का विधि मोमेन्टम छैन होइन। पाँचवटा स्क्रिप्ट हेऱ्यो भनेदेखि दुईवटा चलिदिन्छ, तिनवटा तपाईँको त्यही प्याटर्नमा सुतेर बसेको अवस्था छ। त्यही प्याटर्नमा ट्रेड गर्दाखेरि पाँचवटामा ट्रेड गर्दा दुईवटामा चाहिँ राम्रो भएको, तिनवटामा चाहिँ कि त तपाईँको एसएल हिट हुने कि त तपाईँको त्यो स्क्रिप्टहरू चाहिँ डल भएर बस्दिने होइन। त्यस्तो खालको प्याटर्न पछिल्लो समय बजारमा एकदमै नर्मल जस्तो देखिएको छ। त्यही भएर धेरै सर्ट टर्म ट्रेडिङ गर्न पनि नखोज्ने, सर्ट टर्म ट्रेडिङ गर्न आउँछ भनेदेखि केही पोर्सनको क्यापिटलको केही पोर्सनहरू लिएर चाहिँ गर्दा गर्ने र सकेसम्म चाहिँ अलिकति मिड टर्मको लागि होइन, मुभिङ एभरेज च्यानलभन्दा मासतिर भएको सेक्टर हायर लो बनाउन आइरहेको छ भनेदेखि, ट्रेन्ड लाइन ब्रेक गरेको सेक्टर हायर लो बनाउन आइरहेको छ भनेदेखि अलिकति मिड टर्म पर्सपेक्टिभ राखेर ट्रेड लिगियो भनेदेखि चाहिँ त्यो सेक्टरहरूमा चाहिँ सर्ट टर्म ट्रेडिङ राम्रो भएको छैन भनेदेखि अलिकति तपाईँको यो बजेट पछि बजारमा माहौल बन्दाखेरि केही इन्कम गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई आफूलाई पर्सनल्ली। तपाईँहरूको केही सल्लाह सुझाव छ भनेदेखि कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। यति नै भने आजको लागि। Thank you सबैजनालाई।